नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
मोर्चा प्रवक्ता आर मोक्तानको बयानप्रति विभिन्न राजनैतिक दल अनि संघ संस्थाहरूको प्रतिवाद। आफूले केवल मन्त्री अरूपको विरोध गरेको तर अल्पसंख्यक समुदायलाई खेद्ने कुरा नगरेको आर मोक्तानको स्पष्टीकरण। अब गोर्खा जनमुक्ति मोर्चामा ठूलो पहिरो जाने हिल तृणमूल अध्यक्ष राजेन मुखियाको भनाई। अनि गोरामुमले पालन गरे आज गोर्खा भाषा मान्यता दिवस।
गत आइतबार खरसाङमा सम्पन्न भएको जनसभाबाट मोर्चा प्रवक्ता आर मोक्तानले साम्प्रदायिक सद्भावना भड्काउने बयान दिएको आरोप लगाउँदै आज पनि विभिन्न संघ संस्था अनि जात गोष्ठी तथा समुदायहरूले विरोध जनाएको छ।
गत आइतबार खरसाङमा सम्पन्न जनसभाबाट मोर्चा प्रवक्ता आर मोक्तानले साम्प्रदायिक सद्भावना भड्काउने बयान दिएको आरोप लगाउँदै आज विभिन्न संघ संस्था अनि जातीय समुदायका संगठनहरूले विरोध जनाएको छ। यसै क्रममा कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीले मोर्चा प्रवक्ता आर मोक्तानले दिएको बयानको भर्सना जनाएका छन्।
गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट विशेष यो मारवाडी र अन्य जति पनि माइनोरिटीको छ उनीहरूलाई पहाडबाट नै जुन चाहिँ पलायन गराउने या त खेदाउने जुन प्रकारको वक्तव्य भएको छ त्यसमा चाहिँ हामी विशेष कालिम्पोङ कृषक कल्याण सङ्गठन चाहिँ सहमत छैनौँ। र त्यसैले गर्दाखेरि हामी सङ्गठनको तर्फबाट नै हामी विशेष माग गर्छौँ कि यस्तो प्रकारको हिलो सिपाही बन्द गर्ने र काहीँ पनि गल्ती भएको छ भने यो गल्तीलाई पनि सुधार दिने दुवै पक्षलाई हामी आग्रह गर्दछौँ। र जिटिएमै बसेर फेरि गोर्खाल्यान्ड भन्छ भने चाहिँ त्यहाँनिर चाहिँ हाम्रो चाहिँ साथ पनि छैन, समर्थन पनि छैन। किनभने यो गोर्खाल्यान्ड भन्ने जुन चाहिँ माग छ यो माग एउटा राष्ट्रिय मुद्दा हो र तपाईँको राष्ट्रिय मुद्दा भएकोले त्यही हिसाबले नै उनीहरूले अगाडि बढाउँछन् भने त्यहाँनिर चाहिँ हामी उनीहरूलाई साथ दिन चाहिँ तयार छौँ।
यसरी नै यता पार्वतीय भोजपुरी युवा संगठनका सदस्यहरूले पनि मोक्तानले दिएको बयानको घोर प्रतिवाद जनाएका छन्।
बङ्गाली यहाँबाट खेदौडी लगाउने हुन्छ भनेर यो जुन चाहिँ स्टेटमेन्ट दिनुभएको थियो त्यसलाई हामी विरोध जनाउँदै र आगामी 3 दिन अल्टरनेटिभ 3 दिनको दिनुभएको छ, त्यहाँ मात्र उहाँले माफ माग्नु भएन भने हामी मारवाडी समुदायले जुन कदम उठाउँछ उहाँलाई त्यो समर्थन हामी जनाउँछौँ।
अझै यो गोर्खाल्यान्डको आन्दोलन अगाडि बढाएर लानुपर्ने, गोर्खाल्यान्ड हामीले हात पार्नुपर्ने, जित्नुपर्ने कुन प्रकारले हुन्छ, कसरी, हामी कहिले पनि पछि हटेनौँ। तर आज यस्तो खालको भन्दाखेरि चाहिँ हामीलाई धेरै आघात पुगेको छ र त्यसले गर्दाखेरि चाहिँ सरले जुन चाहिँ स्टेटमेन्ट दिनु भएको छ त्यो स्टेटमेन्ट उहाँले तुरन्तैभन्दा तुरन्तै उहाँले लिनुपर्छ र साथसाथै उहाँले माफी पनि माग्नुपर्छ र मात्रै हामी शान्त भावमा हामी जसरी बसिरहेको छौँ त्यसरी बस्छौँ।
यसरी नै यता मोर्चाले पहाडबाट माइनोरिटी समुदायलाई हटाउने प्रयास गरे गोर्खाल्यान्ड निर्माण मोर्चाले सडकमा उत्रेर आन्दोलन गर्ने दलीय अध्यक्ष दावा पाखरिङले बताएका छन्।
धेरै मारवाडी र बिहारीहरूले आफ्नो उत्सर्ग गरेको छ, बङ्गालीले उत्सर्ग गरेको छ। यहाँनिर सबै दाजुभाइहरू शहीद भएको छ त, यहाँ मारवाडी पनि शहीद भएको छ गोर्खाल्यान्डको आन्दोलनमा, बिहारी पनि शहीद भएको छ। आज शहीदलाई यो इन्सल्ट हो। यो ढेन्डो भटियालाई म स्वागत गर्छु, उसले रिजाइन गर्यो। यो माइनोरिटी भन्ने चिज राख्नु हुँदैन, हामी सबै मेजोरिटीमा हो नि, एउटै हो नि। होसियार गरेर बोल्नुपर्छ। अस्ति पनि आर मोक्तानज्यू मभन्दा सिनियर मान्छे हो, अनुभवी मान्छे हो, सुभाष घिसिङको सङ्गतिमा बस्नेको मान्छे, नरबहादुर भण्डारीको सङ्गतिमा बसेको मान्छेलाई म सम्मान गर्छु भनेर अस्ति मैले भने। उहाँले बहुत विचार गरेर बोल्नुपर्छ। एउटा शब्दले एक ठाउँ हिर्काउँदाखेरि हजार ठाउँमा लाग्ने हुन्छ। त्यो मान्छेहरूलाई भोलि सुरक्षा दिनु सक्नुपर्छ। युवाहरू पनि ननिस्केको होइन बिचराहरूले, युवा मोर्चाले पनि सपोर्ट गरेको हो, तर नेता खोइ त मैदानमा छैन त, नेता कता गयो गयो त। यसरी गाली गर्नु लाउँदै बस्थे, गाली गर्नु लाउँदै बस्थे। यो बडा दुःख लाग्दो छ। हाम्रो परिवेश बिगारेर लानु हुँदैन। लेप्चा दाजुभाइ छुटेर गएर मिलाएर ल्याउनु कति साह्रो परिरहेछ आज। अझ फेरि मारवाडी दाजुभाइ, बिहारी दाजुभाइ, बङ्गाली दाजुभाइलाई छुटाउने कोसिस हुँदैछ, षड्यन्त्र हुँदैछ। यो एकदमै गोर्खाल्यान्डको लागि हानिकारक हो।
यसरी नै यता जनआन्दोलन पार्टीले पनि मोर्चा प्रवक्ता आर मोक्तानको बयानको कडा विरोध जनाएको छ।
उहाँलाई त हामीले सम्झेको थियौँ एउटा ज्ञानी मान्छे, विज्ञ मान्छे, संविधानमा एउटा पारङ्गत भएको मान्छे, ट्रिटीको लेख्ने, किताब लेख्ने मान्छे। आज जनमुक्ति मोर्चामा गएर यस्तो बयानबाजी दिँदाखेरि चाहिँ आज हामी धेरै अगाडिदेखि बसेको हामी जुन को मारवाडी, को बिहारी, को बङ्गाली, यहाँ हामी सयौँ वर्षको हाम्रो इतिहास छ र यो जुन चाहिँ साम्प्रदायिक बयानबाजी जुन किसिमले दिइरहेको छ, यो हाम्रो समाजमा चाहिँ एकदमै यसको नकारात्मक अवसर, नकारात्मक प्रभावहरू परिरहेको छ। जुन किसिमले यस्तो खालके बयानबाजी आर मोक्तानज्यूले दिनुभएको छ, यसलाई हामी सरासर कन्डेम गर्छौँ। यस्तो खालके बयानबाजीले चाहिँ जुन हामी सयौँदेखि हजारौँ सालदेखि मिलेर बसेको जुन चाहिँ छौँ हामी यहाँ, त्यसलाई एउटा फुट नहोस् र स्वच्छ र स्वच्छ राजनीति होस्।
यता हिल तृणमूल कांग्रेसले पनि मोर्चा प्रवक्ता आर मोक्तानले दिएको बयानको कडा आलोचना गरेको छ।
आजसम्म आन्दोलनहरू भयो, जीएलएले पनि आन्दोलन गर्यो, कुनैलाई बिहारी बङ्गालीलाई खेदाइएन। फेरि आज आर मोक्तान दाजुले के आधारमा बिहारी बङ्गालीलाई खेदाउने? र त्यसले गर्दा हामी भन्छौँ यो फेरि साम्प्रदायिक कुरा गरेर पहाडमा मात्रै नभएर सम्पूर्ण जग्गामा यो जुन साम्प्रदायिक फैलाउने कुचेष्टा हुँदैछ, यसको चाहिँ हामी घोर विरोध गर्छौँ। अनि पहाडमा बस्ने जति पनि माइनोरिटीहरू छन्, बिहारी, बङ्गाली, मारवाडी जति पनि जातिहरू छन्, अल्पसङ्ख्यकहरू छन्, उहाँहरूलाई सुरक्षा दिने राज्य सरकारको काम हो। र राज्य सरकारसँग हामी अपिल गर्छौँ कि जो जसले यस्ता मन्तव्यहरू गरेका छन् उहाँहरूलाई कानुनी कार्य गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो टिएमसी पार्टीको पक्षबाट हामी भन्छौँ र उहाँहरूलाई आश्वासन दिन चाहन्छौँ। हामी टिएमसी पार्टी अन्तिम समयसम्म हामी लड्छौँ। पहाडमा जुन प्रकारको डिस्ट्रक्टिभ जुन प्रकारको आन्दोलन हुन्छ त्यसको चाहिँ हामी डटेर विरोध गर्छौँ। हो, कुनै पनि पोलिटिकल पार्टीको आफ्नो आफ्नो मुद्दा हुनै सक्ला, कसैले राज्य भन्ला, कसैले के भन्ला भन्नै सक्छ, मान्नै सकिन्छ, तर त्यसको नाममा चाहिँ यहाँनिर कुनै पनि त्यस्तो आन्दोलन हुनु हुँदैन जसले गर्दा चाहिँ साम्प्रदायिक आन्दोलन भड्क्यो भने जहाँ जहाँ हाम्रो गोर्खाली नेपाली दाजुभाइहरू छ अल्पसङ्ख्यक, त्यहाँनिर त्यो असरहरू पर्न सक्छ। र त्यसले गर्दा हामीले यो कुनै पनि हालतले हामी गर्न दिँदैनौँ र राज्य सरकारलाई हामीले भनिसकेका छौँ, डिएम र एसपीसँग पनि हामीले बसिसकेका छौँ यस विषय लिएर, यस्तो कुनै आन्दोलन पहाडमा नहोस्। अनि मोर्चाले तुरन्त जुन अल्पसङ्ख्यकहरूलाई जुन प्रकारको थ्रेटनिङ गरेको छ उहाँहरूले चाहिँ माफी लिखित रूपमा चाहिँ माफी माग्नुपर्छ भन्ने कुरा छ।
यता मोर्चा प्रवक्ता आर मोक्तानले आफूले दिएको बयानको स्पष्टीकरण दिँदै आफूले केवल मन्त्री अरूप विश्वासको विरोध जनाएको तर पहाडका अल्पसंख्यक समुदायलाई खेद्ने कुरा भने नगरेको बताएका छन्।
यो कुरालाई चाहिँ उहाँहरूले मिसइन्टरप्रेट, पोलिटिकल पार्टीले विशेष गरेर मलाई लाग्छ तृणमूल कङ्ग्रेसका नेतृत्वहरूले यसलाई माने इन्टरप्रेट गरेका छन्। यो प्रसङ्ग चाहिँ मैले अघि नै भनिहालेँ, मन्त्रीको वक्तव्यले जन्माएको एउटा प्रतिक्रिया थियो। यद्यपि मेरो यो प्रकारको भनाइलाई र यो मेरो भनाइले मारवाडी समुदाय भयो, बङ्गाली समुदाय भयो, माइनोरिटिजहरूको कुरा त मैले गरेको पनि छैन, पेपरमा पनि त्यो देख्नु भएन, हामीसँग पनि भिडियो क्लिप्स छन्, मैले त्यो कुरा भनेको छुइनँ, यसमा म कन्फर्म छु। उहाँहरूको मेरो यो आशयलाई चाहिँ उहाँहरू आशयले चाहिँ मेरो यो भनाइले चाहिँ उहाँहरूको स्वाभिमान र आत्मसम्मानमा कुनै चोट पर्यो भनेदेखि म अत्यन्त खेद प्रकट गर्छु, म सरी भन्छु त्यसको लागि चाहिँ। यसमा मलाई कुनै दुःख छैन।
हिल तृणमूल अध्यक्ष राजेन मुखियाले अब गोर्खा जनमुक्ति मोर्चामा ठूलो पहिरो जाने बताउँदै अब पहाडमा मोर्चाको धरातल खस्केर जाने भनी दावी गरेका छन्।
केही 10-12 दिनभित्रमा अझै एउटा ठुलो दलहरू हामीसँग जोडिनेछ, मोर्चादेखि लिएर अन्य अन्य पार्टीबाट आउँदैछ, ठुलो दल हामीसँग आउँदैछ। मोर्चाको कुरामा नलाग्नुहोस्। आज मोर्चाले विद्यार्थीहरूलाई सडकमा सुताइरहेछ, तर मोर्चाको लिडर्सहरूको छोराछोरीहरू चाहिँ कलकत्ता र बेङ्गलोरमा छ, हाम्रो जनताहरूलाई दुःख दिइरहेको छ। र अब उपरान्त यो पैसा कमाउने आन्दोलन चाहिँ बन्द हुनुपर्छ। तर जबसम्म हाम्रो झन्डामा आउँदैन, हाम्रो झन्डा ग्रहण गर्दैन, तबसम्म हामी नाम बताउन चाहँदैनौँ, किनभने नाम बताउने साथ भोलिको दिनमा गएर रोक्ने काम हुन्छ, प्रलोभन देखाउने काम हुन्छ। त्यसले गर्दा चाहिँ हामी त्यो नाम बताउन चाहन्छौँ। तर हाम्रो माथिल्लो लेभलदेखि नै तल्लो लेभलको लोकल लिडरसँग सबैसँग कुरा चलिरहेको छ।
यस विषय लिएर हाम्रो कोर कमिटी मिटिङ हुन्छ। कोर कमिटीमा हामी कुरा राख्नेछौँ। त्यस पछाडि अगाडि बढाएर उहाँहरूको समस्या के गर्दा समाधान हुन्छ हामी त्यसमा पहल गर्नेछौँ। खरसाङ दार्जिलिङमा नै सबै जग्गा नै पहिरो जाने अवस्था आइरहेछ। हाम्रो बातचित चल्दैछ र 10-12 दिनको हामीले टाइम एउटा गरिरहेको छौँ। 10-12 दिनमा ठुलो पहिरो जानु चाहिँ रेडी भइसकेको छ र बातचित औपचारिक बातचित चल्यो। अझै एक चरणको बातचित चलेपछि यो फाइनल हामी गर्छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज कालेबुङमा गोर्खा भाषा मान्यता दिवस पालन गरेको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज गोर्खा भाषा मान्यता दिवस पालन गरेको छ। कालेबुङको मोटर स्ट्यान्डमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले एक कार्यक्रमको आयोजना गरी उक्त दिवस पालन गरेको हो। कार्यक्रमलाई गोरामुमो प्रतिनिधिहरू शम्भु भुजेल, प्रवीण शाक्य, शकुन्तला राई, मौरिस कालीकोटे आदिले सम्बोधन गरेका थिए। विशेष गरी 31 अगस्त 1992मा तत्कालीन गृहमन्त्री एसबी चौहानले भारतीय नेपालीहरूको भाषा गोर्खा भाषा रहेको बताउँदै भाषालाई मान्यता दिएको कारण नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज गोर्खा भाषा मान्यता दिवस पालन गरेको हो।
दार्जिलिङ पहाडको इतिहासमा, भारतवर्षको इतिहासमा 31 अगस्त 1992 सालमा भारतको राष्ट्रपतिले गोर्खा भाषालाई पनि भारतमा, यो नेपाली भाषालाई पनि भारतमा गोर्खा भाषा भनिन्छ अनि खसकुरा भनिन्छ भनेर संविधानमा लेखेको दिन भएकोले गर्दा त्यो त्यसै लेखेको होइन। जीएनएफ पार्टीको प्रयासमा गोर्खा भाषा संविधानमा लेखिएको हो।
जनशिक्षा प्रसार अनि पुस्तकालय सेवा विभागको आयोजनामा आज कालेबुङ महकुमा पुस्तकालयमा सार्वजनिक पुस्तकालय दिवस पालन गरिएको छ।
जनशिक्षा प्रसार एवं पुस्तकालय सेवा विभाग दार्जिलिङको तत्वावधानमा आज कालेबुङमा सार्वजनिक जनपुस्तकालय दिवस पालन गरिएको छ। सर्वप्रथम विभिन्न पुस्तकालयका कर्मचारीहरूले पुस्तक पढौं, पुस्तकालय जाउँ आदि लेखिएका प्ले कार्डहरू हात हातमा लिएर शहरमा र्याली निकालेका थिए। त्यसपछि कालेबुङ महकुमा पुस्तकालय पुगी कार्यक्रम सुरु गरिएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा शिक्षाविद बीटी कलेजका प्राचार्य मणिन्द्र भुजेल उपस्थित रहेका थिए। सर्वप्रथम अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरे पश्चात कार्यक्रममा स्वागत भाषण जिल्ला पुस्तकालय अधिकारी अमृत सुब्बाले राखेका थिए। यसरी नै कार्यक्रम अन्तर्गत पुस्तकालयको आवश्यकता, उपयोगिता, महत्व साथै आजको सार्वजनिक पुस्तकालय दिवसमाथि अतिथि निम पाल्देन आदेनले प्रकाश पारेका थिए। कार्यक्रममा कवि मनोज बोगटी, कवि विकी थापाले कविता पाठ गरेका थिए भने गायक सञ्जय प्रसादले गीत प्रस्तुत गरेका थिए। अन्तमा कार्यक्रमका अध्यक्ष कुमार छेत्रीले विशेष सम्बोधन गरेका थिए।
शेर्पा समुदायको विकास गर्न अनि उनीहरूको हक र अधिकार दिलाउन आफू तृणमूल कांग्रेसमा सामेल भएको शेर्पा विकास बोर्डका पूर्व उपाध्यक्ष निमडोमा शेर्पाले बताएकी छन्।
शेर्पाहरू यस्तो स्थितिमा बसिरहेको छ, उहाँहरूको बस्ने जग्गा छैन। एकदमै त्यस्तो देख्दाखेरि मलाई हाम्रो बङ्गाल सरकारले हामीलाई यस्तो गरिराखिदिएको छ र हामीले अझै पनि ल्याएर डेभलपहरू गर्नुपर्ने, के गर्नुपर्ने, मैले यसको उद्देश्य लिएर चाहिँ अब मैले कुन चाहिँ पार्टीपट्टि गएर हुन्छ कि अब जातिलाई कसरी समेटेर राख्नुपर्ने त्यो सोच्दाखेरि ल्याउँदाखेरि चाहिँ मैले आज हाम्रो तृणमूल सरकारपट्टि म बसेँ। किनभने हिजो मात्रै मैले यहाँ हिल टिएमसी राजेन मुखियाज्यू अध्यक्ष हुनुहुन्छ, उहाँको हातबाट मैले हिजोदेखि चाहिँ मैले तृणमूल काङ्ग्रेसको झन्डा अप्नाएँ।
आईडब्ल्यूएमपी योजना अन्तर्गत कालेबुङ बोङबस्तीमा सम्पन्न भइरहेको 3 दिवसीय खानपान तयार गरिने क्षमता विकास कार्यशालाको आज समापन भएको छ।
पश्चिम बंगाल आईडब्ल्यूएमपी योजना अन्तर्गत बोङबस्ती बरबोटमा गत 29 अगस्तदेखि सम्पन्न भइरहेको 3 दिवसीय खानपान तयारी गरिने क्षमता विकास कार्यशालाको आज समापन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा महकुमा अधिकारी निर्मल्य घरामी उपस्थित रहेका थिए। उसरी नै कार्यक्रममा एडीएएससी अधिकारी पीएन बस्नेत लगायत अन्य उपस्थित रहेका थिए। कार्यशालामा क्षेत्रका दुईवटा सेल्फ हेल्प ग्रुपका मोट 20 जनाले सहभागिता जनाएका थिए। कार्यशाला अन्तर्गत क्षेत्रीय खानपानहरूमा विशेष विभिन्न थरीका अचारहरू अझ कसरी स्वादिष्ट तथा बनाएर धेरै समयसम्म राख्न सकिन्छ त्यसमाथि जानकारी साथै तालिम पनि दिइएको थियो।
यसरी ग्रामीण क्षेत्रका महिलाहरूलाई स्वनिर्भर बनाउने उद्देश्यले सरकारले यस्ता योजनाहरू लागू गरेको हो। कार्यशालाको अन्तिम दिन आज प्रशिक्षणार्थीहरूद्वारा तयार पारिएका विभिन्न थरीका अचारहरू पनि प्रदर्शनीमा राखिएको थियो। गाउँघरमा बनाइएका अचारहरूलाई तकनिकी ढंगमा अझ कसरी राम्रोसँग बनाउन सकिन्छ त्यसबारे कार्यशालामा सिकाइएपछि कार्यशालाबाट धेरै कुरा सिकेको प्रशिक्षणार्थी हिरक शर्माले बताएकी छन्।
हामीले चाहिँ अब यो प्रोसेस हामीलाई अलिकति थाहा थिएन। प्रिजर्भेसनको लागि हामीलाई के के केमिकल्सहरू युज गर्नुपर्छ त्यो चाहिँ थाहा थिएन। त्यो चाहिँ हामीले यो ट्रेनिङबाट चाहिँ पायौँ।
यसरी नै कालेबुङ सबै कुरोको धनी ठाउँ रहेको बताउँदै यस्ता कार्यक्रमहरूले अझ कालेबुङलाई अघि लाने भएको मुख्य अतिथि महकुमा अधिकारी निर्मल्य घरामीले बताए।
During the summer season, during the puja vacation. So there is a huge possibility of selling it to the tourist directly. Directly at the so many homestays are there. If we can build a good chain there up to the homestay, and if we can really make the produces with good input from the tourist also, because it is also required to get a feedback from the tourist, how they are, how do they like it, what is their requirement. So it will be better. I think they are doing it in the right way and they are doing a good job. Today they are completing the training, and I hope the people of Kalimpong, they will be, especially the rural people of Kalimpong in this region, they will benefit from this program.
Okay, thank you. कार्यक्रमबारे थप बताउँदै एग्रिकल्चर सोसियल डिपार्टमेन्टका एसिस्टेन्ट डाइरेक्टर सुदीप मण्डलले यस्ता कार्यक्रम भोलिदेखि इच्छे, लोले, पाला आदि ठाउँहरूमा पनि हुने बताए।
मूल उद्देश्य के छ, जो सेल्फ हेल्प ग्रुप छ त्यो सेल्फ हेल्प ग्रुपको जो वुमेन एम्पावरमेन्टको लागि हामीले काम गर्दैछौँ अहिले, के प्रोडक्टहरू बनाएर त्यो सेल्फ सफिसियन्ट हुन सक्छ। कोही यो राम्रोसँगले गर्दा के हुन्छ, बादमा ठुलो एउटा फ्याक्ट्री पनि बनाउन सक्छ सेल्फ हेल्प ग्रुपले। त्यही विषयमा हामीले काम गरेको अहिले।
यसरी नै कार्यक्रम अन्तर्गत मुख्य अतिथिको बाहुलीबाट प्रशिक्षणार्थीहरूलाई प्रमाणपत्र सँगै आवश्यकीय केमिकलहरू पनि प्रदान गरिएको थियो।